मेरो मोतीलाल तिमिल्सिना। अब यो ठोरीको बारे भन्दाखेरि यो ऐतिहासिक ठाउँ। हामी बस्दाखेरि यो जङ्गल फाडेर बसेका हौँ। देवी डाँडा पनि भन्छन्, कोहीले कसैले गोले डाँडा भन्छन्। अब अहिले यहाँ यो भ्यू टावरहरू पनि बनेको दृष्टि पुऱ्यायो भनेदेखि यो राम्रो ठाउँ बन्ने सम्भावना भएको ठाउँ। यो रातो डाँडो छ, यो रातो माटोको सेतो पहाड भन्छन्, फेरि त्यो कमेरो कमेरो माटोको पहाड हो त्यो। यो डाँडामा पानीको अलि अभाव छ। आउने राम्रो बाटो बनाइदिएर घुम्ने एउटा पार्क जस्तो बनाइदिने हो भनेदेखि तपाईँहरू आफ्नै नेपालको यो पर्यटकीय क्षेत्रलाई एकपल्ट घुमिदिनुहोस्, आउनु।
नमस्ते, म ताना ढुङ्गेल, वार्ड नम्बर 3 पर्सा जिल्लाको।
हजुर,
पहिला त हामी दुर्गम बस्ती भन्थ्यौँ, अहिले त अब यो हुलाकी सडक आएपछि सुगमै भयो हामीलाई। सम्भावना भए त हामी बडो नजिक छौँ। यहाँको भनेको पर्यटन पूर्वाधार, होमस्टेको अवधारणा अलिक बढी चाहिँ हाम्रो भारतीय पर्यटकै आउँछन्।
बढी ल्याउन सक्नुहुन्छ।
घोषणा गर्यो र मन्त्री परिषदको क्याबिनेट बैठक नै यहाँ बस्यो, तर त्यो कारण भएन। यो राष्ट्रिय निकुञ्ज हामी चौतर्फी चारैतिर जङ्गलले घेरिएको यो हरियाली पहाडमा छौँ, जहाँ हाम्रो।
दर्शक वृन्द नमस्कार, म सुर्य कुमार खड्का, तपाईलाई जस्ताको तस्तै सोसियल च्यानलमा स्वागत छ। आज हामी पर्सा जिल्ला ठोरी गाउँपालिकाभित्रका विकासको बारेमा स्थानीयवासीसँग गरेको महत्त्वपूर्ण कुराकानी तपाईको बीचमा ल्याएको छु। तपाईलाई यो कुराकानी कस्तो लाग्छ कृपया भिडियोमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। हुन्छ, हजुरको शुभ नाम?
मेरो मोतीलाल तिमिल्सिना।
हजुर, हजुर चाहिँ के गर्नुहुन्छ खास यहाँ?
म पहिला टिचिङ गर्थेँ, अहिले रिटायर भएर घरमै छु।
हजुर, अनि अहिले हामी यहाँ चाहिँ नि अब यो ठोरी गाउँपालिका, यसको बारेमा अलिकता मलाई भनिदिनुहोस् न। यो पर्यटन क्षेत्र पनि भन्छन् होइन, यो खास के हो अथवा यो ठोरीको बारेमा अलिकता र यो क्षेत्रको बारेमा अलिकता विस्तृत व्याख्या गरिदिनु सक्नुहुन्छ हजुरले?
ठोरी यो 2022 सालमा, त्योभन्दा अगाडि यो जङ्गलै थियो। हामीलाई सरकारले यहाँ आएर बसोबास गरायो।
हजुर,
त्यतिखेरदेखि नै हामी बसेका हौँ। अहिले 40-50 वर्ष जति भयो। अब यो ठोरीको बारे भन्दाखेरि यो ऐतिहासिक ठाउँ अरे। पहिला पहिला पहाडदेखि यहाँको बजारमा आएर नुन किनेर लान्थे अरे पहिला पहिलाका मान्छेहरूले। 2 दिन 3 दिन लगाएर पैदल हिँडेर आएर नुन बोकेर लान्थे अरे। त्यतिखेर यहाँ केही पनि थिएन। हामी बस्दाखेरि यो जङ्गल फाडेर बसेका हौँ है। सरकारले ल्याएर जङ्गल फडानी गराएर हामीलाई बसालेको हो।
कति सालतिर कुरा हजुरको?
यो 22 साल।
ए हजुर, अनि यो अहिले जहाँ हामी बसिरहेका छौँ यसलाई के के भन्छ ठ्याक्कै?
यसलाई देवी डाँडा पनि भन्छन्, कोहीले कसैले गोले डाँडा भन्छन्। यहाँ गोलेको घर थियो यो डाँडाको टुप्पामा पहिला, अनि उसैको नामबाट गोले डाँडा पनि भन्छन्।
ए हजुर,
देवीथान भन्छन् खास चाहिँ।
ए हजुर,
यहाँ देवीको मन्दिर छ एउटा है।
हजुर,
अब अहिले यहाँ यो भ्यू टावरहरू पनि बनेको छ, त्यतापट्टि छ।
ए हजुर,
यहाँबाट चाहिँ यो उचाइमा रहेको हुनाले यहाँ चारैतिर इन्डियादेखि नै यता उत्तर सिम भन्ज्याङको डाँडामा राति गाडीसाडी हिँडेको पनि सबै झिलिमिली देखिन्छ यहाँबाट, खुल्ला दिन भएको बेलामा।
हजुर, हजुर,
पर्यटकीय ठाउँ सरकारले अलिकति दृष्टि पुऱ्यायो भनेदेखि यो राम्रो ठाउँ बन्ने सम्भावना भएको ठाउँ हो। यहाँ बाहिर यहाँ पर्यटकीय स्थल हेर्ने लायकको केही ठाउँ बन्यो भनेदेखि यहाँ यो इन्डियादेखिको उत्तर प्रदेश, यो कहाँ कहाँदेखिको मान्छेहरू यहाँ घुम्न आउँछन्।
के के सम्भावना छ हजुर यहाँ? ए हजुर,
घुम्न आउँछन्। यो रातो डाँडो छ, यो रातो माटोको, यसलाई लालका पहाड पनि भन्छ मधेसीहरूले, विदेशीहरूले।
ए हजुर, ए हजुर,
अनि ऊ यो पारिपट्टि देखिने सेतो, त्यसलाई सेतो पहाड भन्छन्। फेरि त्यो कमेरो कमेरो माटोको पहाड हो त्यो, पुरै कमेरै कमेरो छ।
हजुर,
यो चाहिँ पुरै रातो माटोकै ढिको जस्तो के पहाड। यहाँबाट चाहिँ मान्छेहरू त्यही भ्यू, चारैतिरको भ्यूको लागि पनि मान्छेहरू आइरहन्छन् इन्डियातिर, यता यो नेपालको पूर्वदेखि पश्चिमतिरको सबै ठाउँको मान्छेहरू आउँछन् यहाँ
ए हजुर। भनेपछि यो खास यहाँ पर्यटन आउनुको कारण चाहिँ के हो?
पर्यटक आउनु कारण त्यही भ्यू, अर्को ठाउँ, अनि रातो माटोको डाँडो। त्यो रातो माटोको डाँडो कस्तो हुँदो रहेछ भनेर हेर्न पनि आउँछन्। अर्को ठाउँमा आउँछन्। यहाँ यसो खाजासाजा खाने ठाउँ पनि छ, मन्दिर छ, दर्शन गर्छन्।
ए हजुर,
भ्यू टावरमा चढेर चारैतिर हेर्छन्, त्यसैको लागि आउँछन् धेरै जस्तो।
ठ्याक्कै अलि अरूभन्दा चाहिँ नौलो कुरा चाहिँ के हो त यहाँ?
नौलो कुरा यहाँ रिसोर्टहरू बन्दैछ अहिले, बनेको पनि छन् कति है।
हजुर हजुर।
रिसोर्टहरू बस्ने अब उनीहरू फ्री भएका मान्छेहरू घुम्न आउँदाखेरि जहाँबाट घुम्न आउँदाखेरि यो डाँडामा आएकै हुन्छन्, किनभने यो अर्को ठाउँ छ। यहाँबाट चारैतिर इन्डिया नेपालतिरको माथितिरको सिम भन्ज्याङ डाँडो, यो बिहारको इन्डियाको टोटल सबै चिज देखिन्छ यहाँबाट।
ए हजुर।
त्यो हेर्नको लागि भने पनि आउँछन् यिनीहरू।
कुरा चाहिँ विकास गर्यो भने यो अझै एकदमै राम्रो हुन्छ। यो ठोरीको यो ठाउँ चाहिँ अलिकता चाहिँ नि मान्छेलाई अझ आकर्षण गर्न सजिलो हुन्छ, जुन कुरा चाहिँ राज्यले पनि गरिदिनुपर्छ र यहाँका चाहिँ जनताले पनि गर्नुपर्छ। त्यो कुरा चाहिँ के के होला जस्तो लाग्छ हजुरलाई?
अब मुख्य कुरा त यो डाँडामा पानीको अलि अभाव छ। यहाँ पानीको व्यवस्था गरिदिएर बाटो अहिले कच्चा बाटो छ, बर्खामा त्यति सम्भव छैन हिँड्नलाई होइन। यहाँसम्म आउने राम्रो बाटो बनाइदिएर यहाँ खानेपानीको व्यवस्थाहरू राम्रो भइदिएर अलि राम्रो यसो घुम्ने एउटा पार्क जस्तो बनाइदिने हो भनेदेखि फन पार्क जस्तो यसो के अरे भ्यू टावर पनि अलि अर्को खालको राम्रोसित बनाइदियो भनेदेखि मान्छेहरू आकर्षित हुन्छ। रिसोर्टहरू राम्रो राम्रो भयो भनेदेखि बाहिरको मान्छे आएर बस्ने ठाउँ राम्रो हुनुपऱ्यो, उनीहरूलाई सुविधा। अनि त्यो सुविधा भयो भने चाहिँ मान्छेहरू अझै आकर्षित हुन्छन् जस्तो लाग्छ मलाई चाहिँ।
ए हजुर। अनि अरू मान्छेलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ? जस्तो यहाँ आउने भनौँ न अब हाम्रो लागि गेस्टहरू पाहुनाहरूलाई चाहिँ हजुरले के कुरा चाहिँ सन्देश दिन चाहनुहुन्छ?
सन्देश त अब यो घुम्न आउनेहरूको लागि राम्रो ठाउँ हो यो। चारैतिर यहाँबाट देखिन्छ, के अरे चारैतिरको भ्यू देखिने भएको हुनाले यहाँ मन्दिरहरू पनि छ, दर्शन गर्न पनि पाइने, अर्को ठाउँ, हावा चल्ने ठाउँ, शीतल ठाउँ भएको हुनाले तपाईँहरू आफ्नै नेपालको यो पर्यटकीय क्षेत्रलाई एकपल्ट घुमिदिनुहोस्, आउनुहोस् है, हेर्नुहोस्, सहयोग गर्नुहोस् हेरेर भनेर भन्न चाहन्छु म।
हस्, धन्यवाद हजुरलाई।
ल।
हस्, नमस्ते, म तारानाथ ढुङ्गेल, ठोरी गाउँपालिका वार्ड नम्बर 3, स्थानीयवासी।
हजुर हजुर हजुर। स्थानीयवासी सँगसँगै समाजसेवी अथवा शिक्षक।
19 वर्ष यो आफ्नो प्राइभेट बोर्डिङ स्कुल सञ्चालन गरेँ। त्यसपछि 15 वर्षदेखि नै राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज यो बफरजोन मध्यवर्ती क्षेत्र सामुदायिक वनहरूमा र समाजसेवामा निरन्तर लागि परिरहेको छु। अहिले पनि हामी यही राष्ट्रिय निकुञ्जकै अन्तर्गत वनकै अन्तर्गत कार्यक्रमहरूमा सहभागी छौँ।
अहिले हजुर ठ्याक्कै यहाँ जहाँ उभिनु भएको छ नि, यसको अलिकता बारेमा मलाई छोटो चाहिँ के जानकारी दिनुहोस् न।
हजुर, म अहिले यो ठोरी गाउँपालिका वार्ड नम्बर 3 पर्सा जिल्लाको, पहिला त हामी दुर्गम बस्ती भन्थ्यौँ, अहिले त अब यो हुलाकी सडक आएपछि सुगमै भयो हामीलाई। अहिले 45 मिनटदेखि 50 मिनटसम्म हामी वीरगञ्ज पुग्न सक्छौँ। पहिला हामीलाई 3 घन्टा लाग्थ्यो। अहिले ठोरी गाउँपालिका वार्ड नम्बर 3 यो बुद्धनगर जो हामी बसिरहेको छ, यो बुद्धनगर नगरीमा छौँ र म यहीँको स्थानीयवासी, यहीँ जन्म भएको हुनाले म ठोरीमा अहिले हाल यही क्षेत्रमा कार्यरत छु।
हजुर, यो ठोरी गाविसभित्र
हजुर, अहिले त गाउँपालिका।
गाउँपालिका, सरी, ठोरी गाउँपालिकाभित्र चाहिँ यहाँ सम्भावनाहरू के को सम्भावनाहरू चाहिँ के के देख्नुहुन्छ यहाँले?
हजुर, यहाँको सम्भावना भए त हामी बडो नजिक छौँ। चितवन राष्ट्रिय निकुञ्ज हाम्रो के भन्छ दक्षिणमा वाल्मीकि टाइगर इन्डियाको जो नजिकै छ, यहाँबाट 1 किलोमिटर करिबमा छौँ हामी। यहाँबाट 1 किलोमिटरमै चितवन राष्ट्रिय निकुञ्ज, अनि यता हाम्रो पश्चिममा चितवन राष्ट्रिय निकुञ्ज र हामी पूर्वमा यो पसाबन्द आर्यको बिचमा छौँ हामी। सबभन्दा बढी यहाँको सम्भावना देखिएको स्तरको विकास गर्न, यहाँको नागरिकहरूको अगाडि बढाउन, समृद्धि गर्न लागि, आर्थिक पाटोलाई एउटा सबैलाई सबल बनाउन लागि यहाँको भनेको पर्यटन पूर्वाधार, होमस्टेको अवधारणा, जङ्गल सफारीहरू, हात्ती सफारीहरू, बाहिरी पाहुनाहरूलाई आकर्षण गरेर हामीले यहाँको अर्ग्यानिक चिजहरूलाई, यहाँ उत्पादन हुने चिजहरूलाई, जे जे हामीसँग उपलब्ध छ यहीँको स्थानीय चिजहरूलाई उपभोग गरेर त्यसलाई चाहिँ उहाँहरू बिचमा प्रदर्शन गरेर बिक्री गरेर उहाँलाई यहाँको मायाको चिनो, यहाँ उत्पादन हुने चिजहरू वस्तुहरूलाई देखाएर त्यो सो गरेर हामीले यहाँको आय आर्जन गर्न सक्छौँ र पाहुनाहरू भित्राउन सक्छौँ।
हजुर, अनि यो पाहुनाहरू जति भित्र हुन्छ नि, यहाँ पाहुना चाहिँ कस्तो हुन्छ? अलिकता तपाईँको चाहिँ नेपालकै गेस्टहरूलाई चाहिँ पाहुनाहरूलाई चाहिँ यहाँ स्वागत गर्नुहुन्छ कि अथवा इन्टरनेसनली भारतका पाहुनाहरूलाई बढी ल्याउन सक्नुहुन्छ?
अलिक बढी चाहिँ हाम्रो भारतीय पर्यटकै आउँछन्।
हजुर
70%को हाराहारीमा अहिले भारतीय पर्यटक नै हाम्रो दैनिक आइरहेका हुन्छन्। विशेष गरी शनिबारको दिन नेपाली पर्यटकहरू सिरा, सप्तरी, महोत्तरी, धनुषादेखिबाट यो दुई नम्बर प्रदेशको सबै यता आउनुहुन्छ र आइतबारको दिन विशेष गरी इन्डियन पर्यटकहरूको धेरै चाप हुन्छ। बाँकी बिचमा भनेको सामान्यतः सबैतिरबाट स्थानीय तहहरूदेखि लिएर बाहिरसम्मको पाहुनाहरूको यहाँ भिडभाड भइरहेको हुन्छ।
अनि हजुरको यो अब 2 नम्बर प्रदेश भयो होइन, दुई नम्बर प्रदेशको चाहिँ यो ठोरी गाउँपालिका चाहिँ अलिकता कोल्टो परेको ठाउँ पनि भनेर भनिन्छ।
हजुर।
तपाईँको विचारमा यहाँ चाहिँ 2 नम्बर प्रदेशले यसलाई जति हेर्नुपर्ने हो प्रदेश सरकारले, त्यो हेरेको यहाँले पाउनु भएको छ कि छैन विकासको कुरामा?
अब यस्तो छ, त्यसमा पहिलो पटक दुई नम्बर प्रदेशले ठोरीलाई यही ठोरीको राईधारामा पिकनिक स्पोटमा बसेर त्यो पार्टी उसमा बसेर हामीले जहाँ अहिले कार्यक्रम यो पर्यटनको स्थापना गरिरहेको छौँ त्यहाँ बसेर पहिलो पटक ठोरीलाई मध्य प्रदेशको पहिलो पर्यटकीय क्षेत्र घोषणा गर्यो र मन्त्री परिषदको क्याबिनेट बैठक नै यहाँ बस्यो। यो मध्य प्रदेशको पहिलो पटक मन्त्री परिषदको क्याबिनेट बैठक यहाँ बस्यो। त्यो बैठकले निर्णय गर्यो र यहाँ सारा जनताहरूलाई यहाँको सबै नागरिकहरूलाई राखेर पहिलो पटक 10 करोड रुपियाँ पहिलो वर्षको लागि यो पर्यटन पूर्वाधारको विकासको लागि 10 करोड रुपियाँ घोषणा गर्यो र यो ठोरीलाई समृद्ध ठोरी बनाउनको लागि पर्यटन क्षेत्र घोषणा गरेर गयो। तर त्यो कारण भएन, घोषणा चाहिँ भयो, नाम चाहिँ नामकरण भयो, पहिलो यो पर्यटन क्षेत्रमा घोषणा भयो, तर त्यो कार्यान्वयन भएन। तर अहिले आएर चाहिँ विभिन्न प्रदेशका मन्त्रीहरू, प्रदेश प्रमुख, प्रदेश के भन्छ ऊहरू सबै यहाँ आइराख्नु भएको छ र हरेक साना कार्यक्रमहरू ल्याएर यहाँनिर त्यो यसको लागि केही गर्नुपर्छ है, हामी पछाडि पऱ्यौँ भन्ने सोच चाहिँ अब चाहिँ बढाउँदै हुन्छ। अब चाहिँ हामीलाई पनि आशा पलाइरहेको छ।
हजुर, हजुरले चाहिँ यो ठोरीलाई यसको पहिचान अथवा यसलाई चाहिँ तपाईँले कसरी चिनाउन चाहनुहुन्छ?
हामीसँग धेरै छन् त्यस्ता पूर्वाधारहरू त। पहिलो त हाम्रो प्राकृतिक यो राष्ट्रिय निकुञ्ज, हामी चौतर्फी चारैतिर जङ्गलले घेरिएको यो हरियाली पहाडमा छौँ, जहाँ हाम्रो खानेपानीको सुविधादेखि लिएर बाटोको, बिजुलीको यी सबै सुविधा अहिले हामीसँग पर्याप्त छ। त्यसमाथिबाट हामीसँग यहाँका प्राकृतिक चिजहरू, थारू कल्चर, यो सिकाइबास छ, यो 1800 सायद कति सालदेखिको बसोबास भयो, वीरगन्जभन्दा नै अगाडि नै बसोबास भएको बस्ती भनेर जानिरहेको छ। त्यसै गरी अब यो सुन्दर बस्तीको थारू उयो भयो, अब यो इच्छानगरको जङ्गलभित्रको एउटा गाउँ भयो, पूर्वाधार त्यो विगतको अगाडिको इतिहास राखेको गाउँ भयो। त्यसै गरी सीता गुफा भयो, हामीसँग भएको गोले डाँडा भयो, सुमेरु पर्वत भयो, जहाँ राम जन्मभूमि भनेर अहिले हामी भनिरहेको छौँ। यो पर्वतले काटेको खोला जहाँ ठुटी खोलामा गएर त्यो जोडिरहेको छ, टुक्रा काटिएको छ, त्यो हामीसँग ठोरीमै उपलब्ध छ त्यो। अहिले हामीसँग यो हात्ती सफारी, वन्यजन्तुको के भन्छ जङ्गलमा गएर चाहिँ हात्ती सफारी, जिप सफारीहरू सबै केन्द्रबिन्दुहरू, आकर्षण केन्द्रबिन्दुहरू हामीसँग छन्। अहिले हामीले पर्यटक आकर्षण गर्नलाई ठोरीमा पर्याप्त मात्रामा सम्भावनाहरू धेरै छन्।
हजुर, अनि हजुरले चाहिँ अब भनौँ न यहाँ बसिरहँदा, ठोरीमा बसिरहँदा हजुरले चाहिँ जुन पाहुनाहरू जति पनि गेस्टलाई चाहिँ के खालको, कस्तो खालको सुझाव अथवा कस्तो खालको सन्देश चाहिँ दिन चाहनुहुन्छ?
हामी त पाहुनाहरूलाई ठोरी आउनुहोस्, एकपटक ठोरी भ्रमण गर्नुहोस् र यहाँको स्थानीय परिकार, यहाँको स्थानीय रैथाने, यहाँको चिजहरू सबै यहाँहरूलाई हामी पस्किनेछौँ। यहाँका प्राकृतिक चिजहरू, यहाँका धार्मिक चिजहरू, यहाँका मठ मन्दिरदेखि पाटी पर्वतदेखि लिएर यहाँका त्यो सेतो पहाड, रातो पहाड हामीसँग दुईवटा छ। यो नेपालमा नभएको दुईवटा वस्तु छ, हामी चिज छ हामीसँग। एउटा छ वारिपट्टि हाम्रो सेतो पहाड र पारिपट्टि हाम्रो रातो पहाड। यो दुईवटा पहाडको बिचमा रहेका यहाँ पहाडी जनघनत्व रहेका बस्तीहरूमा हामी सम्पूर्ण पाहुनाहरूलाई, अतिथिहरूलाई हामी ठोरीमा एकचोटि आइदिनुहोस् र भ्रमण गरिदिनुहोस् र ठोरीको बारेमा जे छ सुझाव सल्लाह प्रतिक्रिया दिइदिनुहोस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।